सर, स्वागत छ हजुरलाई।
नमस्कार सम्पूर्णलाई, मेरो नाम होमबहादुर डाँगी। मेरो विषयको कारणले म यहाँ माइतीघर मण्डलामा उभिरहेको छु। मेरो विषय चाहिँ एउटा राजाको नीतिमा भएकोले र जुन आज मैले यो भिडियो मार्फत मैले जुन राज्यप्रति एउटा देशवासीप्रति यो कुरोलाई पुर्याउँदाखेरि आज साँच्चै नै देशदेखि राज संस्थाको सदाको लागि अन्त्य हो कि फेरि एकचोटि राज संस्थाको लागि तपाईँहरू यस माइतीघर मण्डलामा आएर यो सत्य तथ्य के हो त? आज साँच्चै नै विश्वले मागिरहेको शान्तिमा शान्तिको बाटो शान्ति र आज आफ्नै देशको यो माहौल, यो जुन आज राष्ट्रपति प्रणालीमा जाने हो कि राज संस्थामा जाने हो, यो अन्यल हाम्रो देशको राजनीतिक। र अर्को कुरो चाहिँ जुन मैले कुरो राख्दा जुन राजा माग्ने हाम्रा दुर्गा प्रसाईज्यूले पनि यो कुरोलाई हेर्नु भएको छ भनेर तपाईँसम्म अलिकति मानवता र एउटा राज संस्थाप्रतिको भावना छ भने तपाईँले यहाँ माइतीघर मण्डलामा उपस्थित भइदिनु हुन आग्रह गर्दछु। यो कुरोलाई सामान्य कुरो नठानिदिनुहोस्, किनभने म पनि यो देशको नागरिक हो, मेरो पनि आत्मसम्मानको लागि हो। मैले कसैलाई ठग्ने होइन। एउटा के छ भने आज जन्म पछाडि एउटा मेलले गर्दाखेरि र देशले राजा मागेको कारणले गर्दाखेरि यो सत्य मैले संसार सामु लिएर जानुपर्छ। देशवासीले के भन्नुहुन्छ त? आज यो विराट राजा स्वरूप म होमबहादुर डाँगी, क्षेत्री, मोरङ जिल्ला, सुनबर्सी नगरपालिका वडा नम्बर 1। यो कुरोलाई तपाईँहरूले आज शनिबार, भोलि पनि छुट्टी भनेर देशमा आइतबार पनि छुट्टी भनेको छ, एउटा सरकारी छुट्टी, तर यो सर्वपतिको सर्वमान्य छ, त्यो भोलि थाहा होला। र सोमबार, मङ्गलबार, बुधबारसम्ममा तपाईँहरू देशवासीले यो कुरो सुन्नुभएको छ भने यो सत्यलाई तपाईँहरूले विश्व सामु एउटा विश्व शान्तिको लागि यो नेपालको आवाज हो, यो ग्रेटर नेपालको पनि आह्वान हो। एउटा आज मैले राजा खान्छु होइन, एउटा राजा भनेको एउटा सोच हो। यो सर्वमान्य सोच इतिहासको लागि त अब सबै एउटा अब राजा कि अथवा तपाईँलाई के भने जुन राज संस्था स्थापना भएर गयो भने यो सर्वमान्य छ कि हिजोको
अहिले
राष्ट्रपति प्रणाली नै सर्वमान्य छ। यो अब यो नेपाली जनताको हातको कुरो यो कुरोमा पनि हुन्छ। र यसको लागि चाहिँ अब जुन हाम्रा ज्ञानेन्द्र सरकारले पनि यो कुरोलाई अलिकति मध्यनजर गरेर हेर्नु पर्यो होइन, किनभने विगतमा आन्दोलन, हत्या, हिंसाले मात्रै राज्य अगाडि बढिरहेको छ। यो के हो? यहाँनिर भाइ भाइको युद्ध फेरि दम्किने हो कि? यो मैले लामो बोलिराख्न होइन, कसैलाई च्यालेन्ज गर्न होइन। आज मेरो देशको अवस्था यसरी गुज्रेकोले गर्दा मैले आफूलाई एउटा अवस्थादेखि होइन, अब यो मैले फ्याटफुट बोल्न नजाने तापनि तपाईँहरूले एउटा आत्मीय सम्बन्धले यो जुन मेरो माग अनुसारको यो भविष्यवाणी गर्नको लागि चाहिँ सम्बन्धित अहिले जेनजी सरकार पछाडि बनिएको हाम्रो सम्पूर्ण मन्त्रीमण्डलज्यूहरूले यो कुरोलाई सत्य तथ्य छानबिन गरी।
अनि तपाईँ त यो राजाको नीतिमा विराट राजा भन्नुभएको छ, यसको अर्थ चाहिँ के, यसो प्रश्न त?
अब एउटा कस्तो छ भने एउटा जन्मसिद्धिले र जुन मैले एउटा प्राचीन सभ्यता भन्ने पनि पर्ला होइन, किन प्राचीन सभ्यताको रूपमा त्यो जुन इतिहासले त्यहाँ विराटनगर भन्ने एउटा प्रान्त थियो होइन, त्यो प्रान्तको पछाडि हाम्रो जन्म भएको कारणले चाहिँ म विराट राजा भनेर मैले एउटा नाम हो। विराटको अर्थ धेरै लाग्छ, किनभने यो विराटको अर्थ भनेको एउटा विश्व नै एउटा धेरै शब्दहरू लाग्छ, त्यसलाई अहिले मैले खुलाउन चाहिनँ। र अहिले एउटा देशलाई चाहिएको नीतिअनुसार चाहिँ म त्यो प्राङ्गणको एउटा मोरङ जिल्ला सुनबर्सी नगरपालिकाको अहिलेको बासिन्दा चाहिँ र इतिहास जुन लिच्छवीकालको इतिहासले गर्दा चाहिँ मैले विराट राजा भन्नु बाध्य भएको हो यो कारणले।
अनि तपाईँले यहाँ भन्नुभयो कि दुर्गा प्रसाईलाई आह्वान गर्दै हुनुहुन्छ होइन, अनि दुर्गा प्रसाईलाई चाहिँ तपाईँले आह्वान गर्न तपाईँलाई राजा बनाउनको लागि कि अब पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजा बनाउनको लागि?
होइन, उहाँले राजा कुन अवस्थाले माग्नु भयो त होइन? आज राजा मागियो, फेरि यो कुरोलाई समाधान नगरिकन होइन, कसैको आत्मसम्मानलाई ठेस पुऱ्याएर छोड्नु त अपराध हो नि त। त्यही कारणले उहाँले एकचोटि माइती घर आएर मण्डल आएर यो भनाइ अथवा यो अनुहार अथवा मेरो माग अनुसारको कुरोलाई देशले के भन्छ र उहाँले पनि के भन्नुहुन्छ भन्ने कुरो हो होइन। अब उहाँलाई चाहिँ मैले यही भने होइन, किनभने उहाँले मात्रै मागेको होइन, उहाँले एउटा जनसागर लिएर उर्लिनु भएको थियो त्यतिखेर होइन। तर कस्ता कस्ता घटना भए उहाँलाई पनि थाहा होला, कसरी कसरी भोग्नु भयो उहाँलाई पनि थाहा होला। र अरू पनि हुनुहुन्छ राजा माग्ने, राजा पक्ष, राज संस्था पक्षको मानिसहरू हुनुहुन्छ। राज संस्था थियो र भोलि पनि होस्। र हिजोको 2400 2200 राज्यमा हामी सबै एउटा राजाकी खानदानकै मान्छे हौँ, यही पहिचान अनुसारका कुराहरू हुन् होइन। मैले अहिले यो यहाँदेखि मैले देश हाँक्नु पाउनु पर्यो भनेर विराट राजाको रूपमा चाहिँ अहिले जुन ग्रेटर नेपाल सहितको
भनेपछि तपाईँको माग चाहिँ राजा ज्ञानेन्द्र होइन कि तपाईँलाई चाहिँ स्थापित गर्नु पर्यो भन्ने हो?
होइन, मैले मेरो यो स्वतन्त्र अधिकारको कुरो हो पहिलो चरण, मलाई स्थापना होइन, भोलि मेरो कुराले संसारलाई रिझाउँछ भने मान्ने नमान्ने आत्मादेखि नै कसैलाई मान्ने होइन, तर त्यो समयले चाहिँ होइन अब यो हो होइन। अब मैले ज्ञानेन्द्रलाई माने, उता मेरो बाल्यकालमा उसलाई राजै माने हामीहरूले पाएको हो होइन, तर कसरी चाहिँ अन्त्य भयो शाहवंशीको यो कुरोहरू पनि छन् होइन। आज उहाँहरूले दुःखी भनेर होइन, किनभने वीरेन्द्र परिवारको आत्माको हुन त चिर शान्तिको लागि पनि यो मैले अपिल गर्न पर्ने नै छ होइन। किनभने एउटा अथवा मेरो एउटा समयले आज मलाई त्यसरी डोर्याएर एउटा राजाको नीति भन्दाखेरि किन त मेरो देशमा चाहिँ यसरी भयो भन्ने यो धेरै लामो कुरो एडाङ बेडाङ हुन्छ होला, तर सबैले राम्ररी बुझिदिनु होला यो कुरोलाई।
अनि दुर्गा प्रसाईलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँको मैले धारणा त मैले उहाँलाई कतिचोटि उहाँकै वासस्थानमा गएर भेट्ने, उहाँकै जमात पनि गरेँ, तर भेट्न सकिनँ,
दुर्गा प्रसाईलाई अहिलेसम्म भेट्नु भएकै छैन?
मैले भेटेको छैन उहाँलाई। मैले मेरो फेसबुकबाट पनि
आह्वान गर्नुभएको छ?
रिक्वेस्ट गर्दाखेरि होइन उहाँले के बुझ्नुभयो थाहा भएन, तर एकचोटि उहाँसँग मेरो प्रत्यक्ष कल भएको थियो होइन। किनभने मैले कल गर्दाखेरि उहाँसँग म देश हाँक्ने भन्दाखेरि उहाँ अचम्मित हुनुभएको थियो होइन। त्यतिखेरको आजभन्दा लगभग 1.5-2 अगाडिको गएको कुराहरू।
हजुर हजुर।
अनि यही कुरा हो। र अहिले मैले बालेन सरकारको काम भन्दा पनि बालेन सरकारले यो कुरोलाई चाहिँ आज उहाँ जुन मेयर हुनुहुन्थ्यो उहाँले मेयर पद त्यागेर उहाँ फेरि त्यसरी एउटा मुभमेन्ट पछाडि त्यहाँ पुग्नु भएको छ। त्यो पनि भोलि गएर के उहाँले कसरी अर्थाउनुहुन्छ देशवासीलाई होइन, उहाँ कसरी उहाँसँग अब चुनावले मात्रै हुँदैन, एउटा सभ्यता र भव्यता पनि राख्नु सक्नुपर्छ होइन। किनभने आज हामीहरूले के रोप्यौँ भन्दाखेरि भोलि त्यही बीज उम्रिन्छ होइन। र आज जसरी एउटा जेन्जी भनेर एउटा नयाँ पुस्ता भनेर हल्ला फिजियो होइन, हल्ला फिजियो, नयाँ पुस्ता हो, नयाँ स्वतन्त्र पार्टी हो, भर्खर नयाँ अनुहार, तर प्रजातन्त्रदेखिकै हिसाब गर्नुपर्छ हामीहरूले। म यही सुकुम्बासीको पनि योजना मलाई लागेको कुरो है, उहाँले त लाग्यो यहीँ हटाउनुपर्छ, भोलि बाढी आउँछ आउँदैन थाहा छैन होइन। पहिले उहाँले प्लान बनाउनु पर्छ, मैले यिनीहरूलाई उठाएर अगर देश मेरो देशको प्रधानमन्त्री नै मेरो आइडियाले गर्दा है, उहाँ मेरो देशको प्रधानमन्त्री नै भएर चल्दाखेरि पहिले उहाँहरूले 3 महिनाको अल्टिमेटम टाइम दिएर अथवा नदिए तापनि उहाँहरूले तिनीहरूलाई उनीहरूले नथाहा पाइकन एउटा सम्बन्धित ल है तपाईँहरूको यहाँनिर यो जग्गा हामीहरूले तपाईँहरू स्थापना गऱ्यौँ, यहाँ तपाईँहरू स्वतन्त्र, यो अब एउटा जीवन लाइफभरि तपाईँहरूलाई कसैले उठाउन सक्दैन भनेर हाल्नुपर्ने थियो होइन। तर उहाँहरूले एक एकवटा यत्रा यत्रा काठका टुक्रा ल्याएर टिनको छाप्रो हालेर आज विगत 5 वर्ष 6 वर्षदेखि एउटा जीविका चलाइराखेकोमा 81 भत्किँदाखेरि उहाँहरूको मनले पनि के भनौँ मलाई थाहा, उहाँहरूलाई पनि जान्नु होला अथवा उहाँहरूलाई कस्तो फिलिङ भएको छ मलाई थाहा भएन। तर एउटा प्लानिङ, एउटा मास्टर माइन्ड प्लानिङ गर्दाखेरि होइन, मैले जारी गरेँ, यो गरेँ, म यो गर्छु त्यो गर्छु, एउटा साँच्चै आज मैले हो भोलि गएर राज संस्था स्थापना भएर दियो भने राज संस्थाले पनि जवाफ दिनुपर्छ। एउटा संस्था हुन त संस्था भए राज संस्थाको चाहिँ किन मैले उकालो राज संस्था एउटा अभिभावक हो, भोलि पार्टी बदले पनि त्यो संस्थाको अनुहार बदलिँदैन, सोच बदलिँदैन, देशको नागरिक बदलिँदैनन् भन्ने कुरा हुन्छ होइन। आज देशै खरानी भयो भन्छु म होइन, एउटा सोच बिग्रिँदाखेरि। तर भोलि सोच यति पक्का बनाऊ हामी सबले है। एउटा हामीहरूले यहाँ बोलिराख्दा त तपाईँहरूलाई कस्तो फिलिङ हुन्छ मलाई थाहा छैन, तर एउटा अस्तित्व बोल्दाखेरि यो कुरोमा होइन, किनभने यहाँनिर उपदेश भनेको एउटा बच्चोदेखि एउटा वृद्धसम्मको मान्नुपर्छ। आफ्नो जिम्मेवारी कसरी ग्रहण गर्ने हो त्यो उयो, कसैको लय लयमा र आज म त्यो बाइपङ्खी घोडा उडे जस्तै उड्न सकेछु भन्ने मात्रै भावना लिने हो भने अलिकति सोच्नुपर्छ होइन। म आफै विराट राजा हुँ, मैले प्रुफ गर्न पाउनुपर्छ, पाउँ भन्ने कुरोमा एउटा कुरो हो होइन।
भनेपछि तपाईँको चाहना चाहिँ श्रीपेज लगाउने छ है।
अब यो भनेको एउटा सिस्टमले पाउँदाखेरि श्रीपेच लाग्छ।
अनि तपाईँ चाहिँ अब यतिका धेरै कुरा गर्दै हुनुहुन्छ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले अघि सुरुमा पनि भने मेरो देशवासीलाई होइन, अगर यो कुरोलाई हिजो हामीहरूले जसरी राजनीतिक परिवर्तन हुँदै आयो, पार्टीहरू जन्मिँदै आए होइन, अब जसरी अहिले उठ्दै जाँदाखेरि यो अब भनौँ न खरानीदेखि उठ्दै जाँदाखेरि होइन, अब राज संस्थाको पनि अन्त्य भएर फेरि राजा नआएकोले गर्दाखेरि यो कुरो राज संस्था नभए तापनि यो आज एउटा विश्व शान्तिको लागि यो भविष्यवाणी चाहिँ गर्नै पर्छ। किनभने हामी मात्रै छैनौँ यो संसारमा, हाम्रो मात्रै नीति सही होइन, किनभने यो एउटा पृथ्वीकै
अनि तपाईँले यहाँ ग्रेटर नेपालको कुरा पनि राख्नु भएको रहेछ है। अनि तपाईँ राजा हुनुभयो भने चाहिँ ग्रेटर नेपाल फेरि फिर्ता लिन सक्नुहुन्छ?
होइन। ग्रेटर नेपाल त एउटा फिर्ता दिनुपर्छ विश्व सम्मेलन पछाडि है। यो मानव खिच्चा विचार होइन, यो सत्य विचार हो। ग्रेटर नेपाल साँच्चै हिजोको विशाल नेपाल कत्रो छ भन्ने भारतलाई पनि थाहा छ, चिनलाई पनि थाहा छ, विश्वलाई थाहा छ, विश्व जगतमा थाहा छ नेपाल कहाँ छ। तर अर्काको भूमि मिचेर लानु हुँदैन। हो हिजो एउटा मानवतामा रास आइराखेको बेलामा जुन अग्रजहरूले ल यहाँसम्म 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 भन्दै मानव जीवन पलाउँदै गएको होइन, अङ्ग्रेजहरूलाई नै दिएको हो नि त। यही जुन तपाईँलाई हेर्नुहोस्, यो अङ्ग्रेजहरूले तपाईँलाई कोसी बाँध बनाएर त्यो दुईवटा नहर ननिकालिदिएको थियो भने आज हामीहरूले यतिका मानिस भएर हामीहरूले पालिन सकिन्थ्यो त? सकिँदैन। त्यो आज जसरी बनियो त्यो बनिएको छ, तर त्यसले भेटेको भूभाग जति त्यो हाम्रै हो होइन। यी सम्पूर्णलाई मैले कुरा राख्दाखेरि चाहिँ यो छिटो मिठो लामो कुरो भए पनि यो छिटो मिठो बोल्दाखेरि यो 36 घन्टाको समयमा नेपाल टेलिभिजन प्रत्यक्ष प्रसारणबाट यो सत्य खोजियोस्। तपाईँहरू यो संसारले यो एकल सोचलाई यो राजा आऊ भनेकोमा एउटा सर्वमान्य सोच नै राजा हो।
तपाईँले यहाँ धेरै कुराहरू लिस्टिङ गर्नुभएको छ होइन, यसको सारमा चाहिँ यसको कुरा चाहिँ के छ भन्नुहोस् त?
यसमा मैले अब किनभने विगतका सरकारहरूदेखि नै होइन यसरी यसरी भन्दाखेरि अब उहाँहरूको दिमागमा के थियो, उहाँहरूको पार्टीगत रूपमा के थियो होइन, यो कुराले उहाँहरूले मलाई मान्छे गर्नुभयो या ऊ चाहिँ यो अपहार्य छ, ऊ इन्सान होइन जस्तो गर्नुभयो होइन। तर यसरी मैले छानबिन गरेँ होइन, जस्तै अब त्यस पछाडि पनि आज हो अब विभिन्न प्रकारले भयो। तर यहाँनिर के छ भने सर्वोच्च अदालत, गृह मन्त्रालय, सङ्घीय सांसद तिनै निकायका माननीय मान्यज्यूबाट विराट सभ्यता विराट स्वरूप देश हाँक्न मेरो माग अनुसार तोकियोस् भनेर मैले त्यतिखेरै आएको माग हो र त्यो पनि नसुनवाई भएपछि होइन अब यो कुरोलाई आज साँच्चै नै एउटा आज विश्व सामु यो पृथ्वीलाई नै एउटा यस्तो खाँचो रहेछ भन्ने म पाउँछु होइन। सम्पूर्ण राज्यवासीमा म देशको नागरिक र युवक 1700 वर्षको जगमा यो मन्त्र स्वरूप भएकोले यो दिव्य भविष्यवाणी होइन सनातन धर्ममा भएकोले देश हाँक्न देशको कानुन अनुसार मेरो मागलाई खोजियोस् भनेको छु। र यसलाई चाहिँ मैले कसरी क्याटेगोरीमा राखेँ भने यो 8 नम्बरदेखि हेर्नुहोस्, 8, 9, 10 र यहाँ 11मा छ होइन। यो 8मा चाहिँ के छ भने सर्वोच्च अदालतमा मेरो परिचय र देशव्यापक छलफल। हिजो 72 सालमा कोरिएको संविधानमा के रहेछ त? ल धर्मनिरपेक्षता अहिले मैले यहाँ बोलिराख्दा यो धर्मनिरपेक्षता छानो मुनि बसेर बोलिराख्दा 72को संविधान अनुसार वरिष्ठ यहाँ चाहिँ वरिष्ठ 10जना पत्रकार अथवा त्यसरी मैले फिलिङ गरेको थिएँ होइन। अहिले जति पनि अब हिजोको सांसद भयो भने डढे तापनि आज पनि सांसद त भएको छौँ होइन। सङ्घीय सांसद र खुल्ला मञ्चप्रति होइन यो विराट राज्य खोजी सहितको होइन त्यो कुरा छ। र यो 36 घन्टाको जुन 12 घन्टा चाहिँ मेरो गाउँ मेरो जुन जिल्लाप्रतिको होइन यो 36 घन्टा पुरा हुनेछ। र त्यस पछाडि लोक प्रजा अनुसार चाहिँ यो कुरोलाई अब 15 दिनसम्म चाहिँ अब हेरियोस् भन्ने एकैचोटि हेरेर मान्छेको बुझ्न सकिँदैन। आज ती मैले अहिले मेरो विषय राजाको नीतिले गर्दाखेरि ती जुन वीरेन्द्र परिवारको आत्मसम्मानको लागि पनि यो अपिल मैले गर्नै पर्ने रहेछ भनेर मैले त्यो विगतका दिनहरूलाई सम्झेर आजसम्म पनि मैले यसरी गरेँ भने उहाँहरूको र आफ्नै आफ्नै जो अहिले जसरी एउटा मुभमेन्ट भयो होइन, अकालमा मृत्यु भएर गएका छन्, उहाँहरूको आत्मसम्मानको लागि पनि र मेरो देशको राष्ट्रिय चन्द्र सूर्य झन्डा स्वरूप अपिल स्वरूप यो मैले आवाज नेपाल सरकार र मेरा देशवासी र विश्ववासीलाई नै यो अपिल छ। यो विश्व शान्तिको लागि यो भविष्यवाणी अवश्य हुनेछ भन्दै जय नेपाल, नमस्कार।